नमस्ते सबैजनालाई, this is me your boy Nishant and welcome back to my another episode and I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि आज चाहिँ यति बेला हामी गाउँ जान ठिक परेको छौँ, किनकि कलेजहरू पनि कोरोनाको कारणले गर्दाखेरि बन्द भयो हिजोदेखि होइन। अनि एक हप्ताको लागि छुट्टी दिएको छ, त्यसपछि अनलाइन क्लास हुन्छ भनेको छ। त्यति दिनको लागि हामी घर जाँदैछौँ। सायद म 2-4 दिनमा फर्किन्छु होला भनेर जाँदैछु, तर के हुन्छ घर गएपछि उतै बस्नु पनि सक्छु है। तपाईँ आज म जाने भनेको खुर्कोटको बाटो, सिन्धुलीको बाटो हो होइन। जाने त सधैँ त्यतिबाट हो, तपाईँहरूलाई त्यही पनि आज म देखाउँछु कस्तो आजको यात्रा कस्तो हुन्छ। यात्रामा लास्टसम्म अन्तिमसम्म हेरिदिनु होला हाम्रो आजको यात्रा है, त्यही भन्न चाहन्छु। अब हामी यहाँबाट रेडी भइसक्यौँ है। अनि हामी खानासाना खाएर अहिले त्यो 9 9:30 भइसक्यो। अनि ब्याग स्याग सब प्याक भइसक्यो हाम्रो चाहिँ। अब हामी यहाँबाट निस्किन्छौँ, हामी अब एकैचोटि बाटोमा भेट्छौँ है त। सो गाइज, यति बेला चाहिँ हामी यहाँ भक्तपुरतिरको यो खतरनाक रोडहरूमा आइपुगिसक्यौँ है। अनि आज चाहिँ 29 गते, पुस 29 गते है। हामी चाहिँ खास चाहिँ अस्तिदेखि प्लान गरिरहेको थियौँ कि यो माघे सङ्क्रान्तिमा घर जाने भन्ने। अनि यति बेला याद आयो तपाईँहरू सम्पूर्णलाई माघे सङ्क्रान्तिको शुभकामना, मतलब ह्याप्पी माघे सङ्क्रान्ति है। मम्मीहरूले बोलाउनु भएको छ, मम्मीले घर बोलाउनु भएको छ यसो आइज भनेर। अनि यति बेला कलेज पनि बन्द भइदियो, त्यही भएर चाहिँ नि अनि घर जाने, म फर्किनु, म जानु चाहिँ म अलिबार फर्किन्छु भनेर हिँडेको हो। तर हेरौँ अब घर गएपछि के हुन्छ, नआउनु पनि सक्छु, अलिबार उतै बस्नु सक्छु, किनकि लकडाउन काठमाडौँमा कोरोना त्यही हो है। काठमाडौँ बस्नु गाह्रो छ। ओए ठ्याक्कै ऊ जस्तै छ त यार, देउवा जस्तै छ त ठ्याक्कै। अँ सेम टु सेम यार। ल के भन्नु अब, के भन्नु, हामी बिस्तारै जाने भनेको, त्यस्तो नकुदाउने, आनन्दले जाने भनेको। अनि त्यसपछि खुर्कोटबाट यताउता गर्दा गर्दै अब खाजासाजा खानु पऱ्यो है। हामी आज घर राति पुग्छौँ होला, सायद साँझतिर पुग्छौँ होला। अनि मौसम चाहिँ एकदमै मतलब हुन्छ नि, मतलब एकदम ठिक कुल टाइपको भइरहेछ। यहाँ केटीहरूको ग्रुप रहेछ है, तपाईँहरू देख्न सक्नुहुन्छ। ओ डार्लिङ, ओ डार्लिङ नरिसाउ न, I'm just kidding. Oh darling, oh darling नरिसाउ न, I'm just kidding. अहिले चाहिँ हामी ठ्याक्कै धुलीखेल क्रस गऱ्यौँ है। अनि अहिले चाहिँ काठमाडौँ छोडेको जस्तै जस्तै महसुस हुँदै गयो यहाँ आइपुग्दाखेरि चाहिँ। अब त्यही हो, केही समयको लागि काठमाडौँलाई बाई बाई भन्नु पऱ्यो है। गाउँबाट काठमाडौँ आएको 2 महिना जति भयो। अनि 2 महिना जतिमा चाहिँ घर परिवारसँग कसैसँग नि भेटघाट भएको छैन, किनकि कोही पनि काठमाडौँ आउनु भएको छैन, म गाउँ गएको छैन। अनि मम्मी ड्याडीले बोलाउनु भयो, यही बेलामा ठ्याक्कै चाडपर्व पनि त्यसरी बोलाउँदाखेरि जानु पनि पर्छ होइन। अनि मेरो पनि जाउँ कि जस्तो नि मन थियो। तपाईँहरू पनि मेरो भिडियो हेरिरहँदा मसँगै घुमे जस्तो अनुभव गर्नुहोला है, महसुस गर्नुहोला, मैसँगै घुमिरहेको छु, मैसँगै हिँडिरहेको छु जस्तै महसुस गर्नुहोला। अनि मात्र भ्लग हेर्नुको मजा आउँछ है। ओए झन्डै स्कुटीसँग ठोकिएन यार। सपना सजाउने बाजा नि बजाउने, सपना सजाउने बाजा नि बजाउने, कहिलेलाई सोचेको छौ तिमीले, ऐ सालमा लाने विचार गरे मैले, ए माया कान्छीलाई घुमाउने काठमाडौँ सहर भन्ने गीतलाई इग्नोर गर्दै गाउँ पुगेर म तपाईँहरूलाई एउटा गीत सुनाउँछु, आफ्नै भिर पाखा राम्रो नि बरै भन्ने गीत सुनाउँछु है। दामी। ओइ ओइ केटी हेर्ने हुँदा झन्डै एक्सिडेन्ट परेन यार।
अहिले है यहाँनिर ठ्याक्कै मयुर बसिरहेको रहेछ कि घरमा, उसमा पालेको हो कि त्यति आएर बस्यो। हामीले चाहिँ खाना उहीँ खाएर आएको थियौँ, यहाँ चाहिँ खुर्कोटमा आएर खाजा खाने भनेर चाहिँ अन्डा चाउमिन खान्छौँ, त्यसपछि खाएर अनि हामी भेट्छौँ है त। बाई। हामी खाजा खाएर आइसक्यौँ, यो मयुर अझै पनि यहीँ बसिरहेको रहेछ हेर। अहिले चाहिँ हामी ठ्याक्कै यहाँनिर आइपुग्यौँ। यो के भन्छ सिन्धुलीतिर जाने बाटो र यता घुर्मीतिर जाने बाटो। हामी चाहिँ यहाँबाट लेफ्ट लाग्छौँ, हामी घुर्मीतिर जान्छौँ है। अहिले चाहिँ हामी यहाँनिर चाहिँ टक्क एकछिन ब्रेक लिएको थियौँ होइन, फोटोसोटो खिच्नु भनेर। बाइक यहाँ रोकेर चाहिँ नि चट्ट फोटो खिच्यो। यता चाहिँ क्या खतरा, मतलब कस्तो नयाँ ठाउँ आए जस्तै लाग्यो क्या। तल देख्न सक्नुहुन्छ कोसी बगिरहेछ है। अनि यस्तो यतापट्टिको ठाउँ चाहिँ क्या खतरा लागिरहेको क्या, मतलब क्या दामी टाइपको नयाँ ठाउँ आए जस्तै लागिरहेको क्या है। त्यही हो, अब जाँदैछौँ। मम्मीले फोन गरिरहेको थियो भर्खरै, कहाँ आइपुग्छु भन्दै हुनुहुन्थ्यो। ऊ यहाँ देखेको यो बजार जस्तो चाहिँ यो चाहिँ खाङसाङ बेसी हो। त्यहाँ गएपछि हामी तेल हाल्छौँ बाइकमा, किनकि बाइकले तेल हत्तत्तत्त खाइरहेछ है। त्यहाँ तेल हाल्छौँ, त्यसपछि हामी यात्रा अगाडि है त गाइस। अब त्यो बर्खाको बेलामा हो भने यो के भन्छ कोसी पुरा उर्लेर यो पुरै देखिएको बगर जति सबै ढाकेको हुन्थ्यो। अहिले यो हिउँदको बेला भएकोले गर्दाखेरि खासै त्यति ठुलो छैन कोसी। यहाँनिर चाहिँ बाटो अलिकति अलि अप्ठ्यारो छ, यहाँनिर पहिरो गएको गएकै गरेकोले अनि यहाँनिर बिग्रेको बिग्रेकै गर्छ। हामी यहाँबाट हिँडिरहेको छौँ, तल कोसी छ। हामी यहाँबाट हिँडिरहेको छौँ, तल देख्न सक्नुहुन्छ कोसी। अब यहाँबाट झऱ्यो भने त कोसीमा खोलात्तै। अटो आइरहेको रहेछ, अपाङ्गो आइरहेको रहेछ। मलाई केटाहरूले यो सुरुमा यो अपाङ्गो नाम भन्दाखेरि कम्ता हाँस उठ्यो नि यार, अटोलाई अपाङ्गो भनिदिएर आएको। ओए यहाँ चाहिँ खतरा, ओए त्यहाँ माझी दाई पनि रहेछ। माझी दाई माछा मारेर ल्याउन अलिकति। ओए ओ यहाँनिर पिकनिक आयो क्या अरे, हो त रहेछ त, यहाँनिर पिकनिक आएको रहेछ। रमाइलो रमाइलो गर्नुपर्छ गाइज। बस यही बस होला सायद पिकनिकको। ओहो हामी यता रोडमा सलल, कोसी उतापट्टि खलल, मतलब भावना बुझ्नुभयो नि, एकदम दामीवाला फिल आइरहेछ है। अझै यो मतलब हुन्छ नि त, यो सुक्खा टाइमले गर्दाखेरि चाहिँ के भन्छ सुक्खा सुक्खा छ क्या, मतलब घाँसपातहरू अलि सुकेको छ होइन, त्यही भएर अलिकति त्यसमा चाहिँ स्याड फिल हुन्छ। कोसी देख्न सक्नुहुन्छ तपाईँहरू है, यो कोसी हो। यो कुन कोसी हो, सुनकोसी हो कि कुन कोसी हो, मलाई त्यो चाहिँ सुनकोसी नै हो क्या अरे यो। ओ यहाँ देख्न सक्नुहुन्छ पुरै तोरी नै तोरी पहेँले है, एकदम दामी सुहाएको क्या, मतलब चिटिक्क परेको देखिएको है। त्यही हो। अब यहाँ एउटा दामी एउटा पिपलको रुख छ। ओ रोडमा तिन भाइ केटाहरू हिँडिरहेको छ पर, यताको हिरोहरू होला, तर केटाहरूको अनुहार चाहिँ मेरोभन्दा पनि नराम्रो रहेछ है, केटाहरूभन्दा मै राम्रो छु। तोरी देख्नु सक्नुहुन्छ गाइज, पुरा दामीवाला हरियालीवाला है, मतलब क्या दामीवाला भाइब्स छ क्या यहाँ चाहिँ। यहाँ छन् नानीहरू, हाई भन्थ्यो क्यामेरामा है, तर मैले त्यति बेलासम्म यता मोडिसकेको थिएँ, त्यही भएर मैले हात यता पछाडि लगाएर हाई भन्ने। मुर्की बेसी भन्ने ठाउँ रहेछ यो चाहिँ।
है। यहाँ चाहिँ हजारौँ वर्ष पहिला सुरु भएको पुल अहिले काम भइरहेको रहेछ है। आशा गर्छौँ छिटै बन्नेछ। जे होस् यो वर्ष योपल्ट घर आउँदाखेरि बाटोमा धेरै कन्स्ट्रक्सनको कामहरू, रोडहरू भयो, पुलहरू भयो बन्दै गरेको देख्न पाइयो। खुसी लाग्यो यो कुरामा चाहिँ मलाई। रात पर्यो गाइज, रात पर्यो, 3 बजिसक्यो, अझैसम्म पनि हामी घुर्मी पुगेको छैनौँ होइन। त्यही भएर अलिकति कुदाउनु पर्यो हामीले बाइक। यो अगाडि हिँडिरहेको गाडीको नाम चाहिँ चोइटा हो है। यो चोइटालाई हामीले काठमाडौँमा भेटाएको यार, काठमाडौँदेखिको हामीभन्दा अघि अघि कुदिरहेको छ यार यो गाडी। ल तपाईँहरू लास्टपल्ट कोसी हेर्नुहोस् है, खतरनाकवाला पानी बगिरह, हरियो न हरियो है, कसरी त्यहाँ सल्ल ल ल ल उता गइरहेछ। अनि अब यसपछि हामी उकालो जान्छौँ, त्यसपछि तपाईँहरूले कोसी हेर्न पाउनुहुन्न है त। त्यो दुईटा आमाहरू बौला जस्तो के बोलेको भन्यो होला हामीलाई। म मरेको दिन हेरिबस् न कति मान्छे आउँछन् भन्ने कुरा त मलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन कि कति मान्छे हुन्छन् मेरो अन्तिम संस्कारको दिन भन्ने कुरा त के। यो तपाईँहरूले देखिरहनु भएको यो बजार चाहिँ यो घुर्मी बजार भन्छ यसलाई चाहिँ है। अहिले चाहिँ हामी घुर्मी बजार आइपुग्यौँ। घुर्मी बजार पनि विकास हुँदैछ, हुँदैछ, हुँदै गएको छ। अनि ठ्याक्कै अहिले चाहिँ हामी घुर्मी बजार आइपुग्यौँ। यहाँ चाहिँ पुलिस स्टेसन छ एउटा, ट्राफिक स्टेसन। त्यो दारीवाला अङ्कलले हामीलाई हेरिरहेको थियो। सानो सानो नानीहरू है, सानो सानो त होइन ठुलै भइसक्यो, सानो सानो त होइन ठुलै भइसकेको छ नानीहरू। पेल पेल भन्दा भन्दै फेरि हामीले पेल्नु पर्ने, उसले पेल्दियो भने बर्बाद हुन्छ नि त। ओहो, एक क्लिक हानिदियो कि क्या भनेर रोकेको थिएँ मैले त यहाँ। कडक अहिले चाहिँ पुरै कडक अफरोडिङ भइरहेछ हाम्रो है। यहाँ यस्तो यो रोड यस्तो भयो है, यहाँ रोड यसरी कुदिरहेछ। यहाँबाट तल हेर्नुभयो भने यस्तो खतरा छाँगा खोला छ कि, मतलब यहाँबाट सिधै तल छ क्या, सिधै तल खोला। यहाँबाट कथमकालीन केही कारणले झरियो भने, लडेर झरिहाल्यो भने बाँच्छु भनेर त सोध्दै नसोध्दा हुन्छ क्या। क्या है भाइ? अरे रे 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 रे। यति सानो बाटो छ है, यति ठुल्ठुलो गाडीहरू कुद्नुपर्छ, गाह्रो छ नि। यता यस्तो बाटोमा यति ठुल्ठुलो ट्रकहरू धन्न कुदाउँछ यार, म चाहिँ थक्क पर्छु कि, मतलब त्यही पनि हतपत एउटा पनि एक्सिडेन्ट, हतपत एक्सिडेन्ट हुँदैन, त्यही पनि यस्तो हुँदा पनि। अगाडिबाट फेरि त्यस्तै ठुलो ठुलोबाट एलपी आइरहेछ है। ए झन्डै लडिनँ यार म। ला धुम चाले धुम धुम गर्दै एउटा बुढा गइहाल्यो अगाडि पल्सर बाइक लिएर है। राम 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 राम, सुपर हिरो पो रहेछ बुढा त। यति बेला चाहिँ हामी गाउँबारी भन्ने ठाउँमा आइपुग्यौँ है। यहाँ चाहिँ देख्न सक्नुहुन्छ पछाडि पुरै यो के भन्छ कुहिरो लागेर बादल लागेर है, पुरै चिसो न चिसो छ। त्यो अब हामी यहाँबाट घर पुग्नु अब आधी घन्टा जति लाग्छ। यहाँ आएर चाहिँ अलिअलि घरमा कोसेली किने क्या, काठमाडौँबाट केही पनि ल्याएको थिएन कोसेली। अनि यहाँ कोसेली किन्यो, फ्रुटी किने क्या नानीहरूलाई अलिअलि, त्यही हो। अनि अहिले चाहिँ म ठ्याक्कै घर आइपुग्न लागेँ है। मेरो घर चाहिँ उ त्यो माथिको हो। काठमाडौँदेखिको यहाँ गाउँसम्म आइपुगिसकेँ। मेरो घर चाहिँ यो वाला हो होइन। अनि हुन त यो सबै हाम्रै घरहरू हो, तर मेरो चाहिँ घर यो हो है। यो वाला चाहिँ मेरो घर हो। म ठ्याक्कै घर चाहिँ आइपुगेँ। घरमा को को हुनुहुन्छ त्यो मलाई थाहा छैन अहिले है। कोही पनि छैन जस्तो छ घरमा त यति बेला। ओहो, को हुनुहुन्छ घरमा? घरमा एउटा भाले रहेछ ऊ भित्र, त्यति नै हो। अहिले चाहिँ म मेरो घर आइपुगिसकेँ। अनि मैले बाइक अहिले यहीँ राखिदिएको छ बाटैमा। अनि त्यो मेरो घर चाहिँ यही हो है। अहिले मम्मी भाइ चाहिँ घाँस काट्नु जानुभएको अरे ड्याडीलाई सोद्धाखेरि। त्यो अब कपडा सपडा चेन्ज गर्नु पर्ला, जुत्ता सुत्ता खोल्नु पर्ला। यति बेला कुरो त्यही हो, म घर आइपुगिसकेँ होइन। यति बेला बज्यो 5, 5:30 भयो यति बेला। मम्मी र भाइ चाहिँ घाँस काट्नु जानुभएको अरे, रात परिसक्यो, आउनु भएको रहेछ। त्यो अब आजको यात्रा यति नै है। त्यही हो, म घर आइपुगिहालेँ। हाम्रो घरमा चाहिँ सुन्तलाको रुखै रुख छ क्या हाम्रो घर वरिपरि, तर सुन्तलाको रुख मात्रै रहेछ क्या, दाना चाहिँ झन्डै झन्डै सकिसकेको रहेछ, खासै बाँकी रहन्छ। खासै मेरो लागि बाँकी बसेर रहन्छ दाना चाहिँ। अहिले चाहिँ अनि म यहाँ आगो तापिरहेको छु, तल्लो घरमा आगो तापिरहेको छु। मस्त आगो, लास्टै चिसो भइरह, मस्त आगो ताप्छु म हो। मम्मी आइपुग्नु भएको छैन है। अनि त्यो बेलुका खानासाना खान्छौँ। मम्मीहरू चाहिँ घाँस काटेर आइसक्नुभयो है। अहिले चाहिँ मसँग हाम्रो बिल्ली बसिरहेछ। अनि मम्मीले यता खाना पस्किँदै हुनुहुन्छ। मम्मी र भाइ मिलेर खाना चाहिँ चट्ट पकाइसक्यो है। अनि सब्जीमा चाहिँ सब्जी चाहिँ बनेको छैन आज, दाल अन्डा अचार बनेको छ है। यो चाहिँ मेरो काखमा बसिरहेको चाहिँ यो चाहिँ यो ढाँडे बिरालो है। अगाडिबाट यसको अनुहार कता गयो, यसको अनुहार ठिक थियो। अहिले चाहिँ हामीले खानासाना खाइसक्यौँ। घोडा अहिले घरभित्रै ल्याएर राखिदिएँ। हामीले खानासाना खाइसक्यौँ। केटो यता पढ्दैछ, भोलि इक्जाम छ अरे यसको चाहिँ। आज जे जस्तो भयो, आजको दिनभरि बिहानदेखिको सहरदेखि गाउँसम्मको यात्रा तपाईँहरूलाई मैले देखाइहालेँ। I hope तपाईँहरूलाई यो भिडियो राम्रो लाग्नेछ है। राम्रो लाग्यो भने भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गर्न नभुल्नु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला। भेट्छौँ हामी यस्तै नयाँ भिडियोमा। Thank you so much for watching. Bye.